नेपालमा जन्मेको छौँ, हामी गौरव गर्न पाऊँ, अन्य पनि व्यक्तिले भन्न सकोस्, अन्य राष्ट्रको पनि मान्छेले नेपालमा पनि यस्तो व्यक्तिहरू यो लेभलको कामहरू गर्दैछन्। हामी आफ्नो सोसाइटीलाई, नेसनलाई, प्यारेन्ट्सलाई, सबैलाई एउटा प्राउड फिल गराउनको लागि कुनै न कुनै ठुलो उद्देश्य लिएर, ठुलो भिजन, गोल लिएर हामी अनवरत रूपमा अगाडि बढ्नुपर्छ। यसमा तपाईँ हामी सबै एक लेभलमा अवेरनेसमा छौँ। अब यसको लागि काम के गर्छ हेर्नुहोस् त, सबभन्दा ठुलो कुरा त थट्स। मानौ तपाईँ हाम्रो चाहना कुनै पनि ठुलो कुराको लागि विचार सबभन्दा ठुलो कुरा हो। कति मान्छेको मनमा ठुलो ठुलो विचार आउँछ, कति मान्छेको मनमा ठुलो विचार आउँदै आउँदैन। तपाईँ यो भ्रममा नरहनु होला कि हरेक मान्छेले ठुलो थट्स एट्र्याक्ट गर्न सक्छ। हामी कसैले पनि विचार सिर्जना गर्न सक्दैनौँ, हामी मात्रै विचार एट्र्याक्ट गर्न सक्छौँ। We can't create thoughts, only we attract thoughts. हामी थट्सलाई क्रिएट गर्न सक्दैनौँ। हामी जुन एनर्जीको फ्रिक्वेन्सीमा हुन्छौँ त्यस एनर्जीको फ्रिक्वेन्सीको थट्सलाई हामी एट्र्याक्ट मात्रै गर्छौँ। त सबभन्दा मेजर कुरा म्यानिफेस्टेसन्सको साइन्सले के भन्छ भने अब यसलाई हामी फाइभ एलिमेन्ट्ससँग यसले जोडेर हेर्छौँ। त कुनै पनि ठुलो सपना, लक्ष्य, आज तपाईँ जुन सपनामा काम गर्दै हुनुहुन्छ त्यसको लागि एउटा सानो विचार आएको होला तपाईँको मनमा। यो संसारको युनिभर्सल ट्रुथ हो। अब यो थट्स पछि के हुन्छ भने त्यो थट्स हाम्रो बर्निङ डिजायरमा चेन्ज हुनु पर्यो। विचार त आयो, अब त सामान्य स्पार्किङ गरेको जस्तै, स्पार्क गरेको जस्तै विचार आयो र गइहाल्यो, हराइहाल्यो। त्यसपछि त्यो विचार फेरि आउँदै आउँदैन। जुन विचार धेरै बढी पटक रिपिट हुन्छ र जुन विचार तपाईँको बर्निङ डिजायर बन्छ त्यो विचारमा बल हुन्छ, एनर्जी हुन्छ। सबै विचारमा बल हुँदैन। विचार त तपाईँको मनमा कति आउँछ कति आउँछ, मेरो मनमा कति आउँछ कति आउँछ, हो कि होइन? तर त्यो सबै विचारमा बर्निङ डिजायर जाँदैन। त थट्सलाई बर्निङ डिजायरमा कन्भर्ट गर्नु छ र बर्निङ डिजायर बनिसकेपछि त्यो तपाईँको पर्मानेन्ट इमोसन्स बन्नु पर्यो। पर्मानेन्ट इमोसन्स भन्नाले तपाईँ कुनै पनि ठाउँमा कुनै पनि स्टेटमा हुँदा यो विचार, यो थट्सलाई सोच्ने बित्तिकै तपाईँको इमोसन्स ट्रिगर भइहाल्नु पर्यो, अनि मात्रै त्यो बर्निङ डिजायरलाई पर्मानेन्ट इमोसन्समा कन्भर्ट भएको मानिन्छ। त थट्स बर्निङ डिजायरमा, बर्निङ डिजायरको लागि त्यो थट्स धेरै पटक आउनुपर्छ र जब त्यो थट्समा इमोसन्सको एनर्जी कनेक्ट हुन्छ, then यो पर्मानेन्ट इमोसन्सको रूपमा के हुन्छ, कनेक्टिभिटी हुन्छ पर्मानेन्ट इमोसन्सको रूपमा। र पर्मानेन्ट इमोसन्सको रूपमा कनेक्टिभिटी भइसकेपछि अब यसलाई युनिभर्सल एनर्जीले, तपाईँको आफ्नो एन्सेस्टरको एनर्जीले, तपाईँको आफ्नो औराको एनर्जीले, हरेक एनर्जीले यसमा बल प्रदान गर्न खेल स्टार्ट हुन्छ जब यो पर्मानेन्ट इमोसन्समा चेन्ज हुन्छ। एन्ड आफ्टर that finally त्यससँग रिलेटेड पावरफुल कन्टिन्यू एक्सन लिने प्याटर्न हाम्रो बन्न सुरु भइहाल्छ। त्यससँग रिलेटेड पावरफुल एक्सन लिने, कन्टिन्यू त्यससँग रिलेटेड एक्सन लिने यो पार्ट स्टार्ट हुन्छ। हेर्नुहोस्, धेरै मान्छेसँग के छ भने थट हुन्छ, डिजायर हुन्छ, इमोसन्स हुन्छ र लास्टमा त्यो पर्मानेन्ट एक्सन लिन नसकेको कारणले, रेगुलर एक्सन लिन नसकेको कारणले त्यो प्रोजेक्ट लास्टमा टाटा बाई बाई गरिदिन्छ। अब यसमा कनेक्सन म फाइभ एलिमेन्टको के भन्न चाहन्छु भने यसमा धेरै सुपर कनेक्सन छ। थट्स, यदि कसैले कुनै क्लाइन्टले यो भन्छ कि म त धेरै ठुलो कुरा सोच्नै सक्दिनँ, म त यो क्षेत्रमा 10 सालदेखि काम गर्दैछु, यो क्षेत्रमा यति ठुलो काम पनि गर्न सकिन्छ, यो त मेरो दिमागमै आएको थिएन। कुनै कुनै मान्छेले तपाईँ कस्तो पाउनुहुन्छ, तपाईँसँग मिटिङमा बसेको हुन्छ, अरे यार यो मान्छे यति ठुलो ठुलो आइडिया सोच्छ, म त यस्तो ठुलो आइडिया सोच्नै सक्दिनँ। यस्तो पनि कोही तपाईँको सर्कलमा हुन सक्छ। यसको मतलब यदि यो मान्छेको माइन्डमा क्रिएटिभ आइडिया, बिग आइडिया, ठुलो आइडिया, थट्स आउँदैन त समस्या स्पेस एलिमेन्टको छ। कुन एलिमेन्टको छ? स्पेस एलिमेन्टको छ। यो एलिमेन्टसँग कनेक्टेड हो। अब यदि आइडिया आयो तर त्यो आइडिया बारम्बार बारम्बार repeat and repeat and repeat त्यो आइडिया आइरहेको छैन, एकपटक आयो त्यसपछि 5-6 महिनाको लागि टाटा बाई भनेर गइहाल्यो। हेर्नुहोस्, जुन आइडिया तपाईँको मनमा बारम्बार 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 आउँछ नि, त त्यसमा युनिभर्सल साइन हुन्छ, it's for you.
त यदि तपाईको घरमा फायर एलिमेन्ट ब्यालेन्स छ भने त मनमा लाखौं आइडिया आउन सक्छ, तर तपाईको लागि स्पेसल जति पनि आइडियाहरू छ नि त्यो धेरै बढी पटक आउन सुरु हुन्छ if your fire element is balance. Fire element तपाईको अपलिफ्टेड छ, ऊर्जावान छ। त कन्टिन्यू बर्निङ डिजायरको लागि तपाई हामीले as a professional vastu consultant focus कहाँ गर्नु पर्यो? फायर एलिमेन्ट, यो इस्युको लागि। अब यो बर्निङ डिजायर पर्मानेन्ट इमोसन्स बन्नु पर्यो, मेरो भित्र इमोसन्स बन्नु पर्यो। जस्तै तपाईभित्र दयाको, करुणाको इमोसन्स छ। कोही पनि मान्छे तपाई समस्यामा हेर्नुहुन्छ भने केही इमोसन्स गड गिफ्टेड हामीमा पर्मानेन्ट बनेको हुन्छ, त तपाईलाई हेल्प गर्ने भाव लागिहाल्छ कि लाग्दैन? लाग्छ। त्यस्तै तपाई आफ्नो कुनै पनि एउटा ठुलो लक्ष्य सेट गरिसकेपछि जस्तो सुकै बेलामा त्यो लक्ष्य याद आउने बित्तिकै तपाईभित्र एउटा आन्तरिक शक्ति जाग्नु पर्ने, त्यो कति बेला हुन्छ? जब त्यस लक्ष्यलाई, त्यस भिजनलाई लिएर पर्मानेन्ट इमोसन्स बनिहाल्छ। त त्यो बर्निङ डिजायरको पर्मानेन्ट इमोसन्स बन्नको लागि तपाई हामीले कुन एलिमेन्ट हाम्रो घरमा ब्यालेन्स हुनु पर्यो?
Water,
water element हुनु पर्यो। त्यस्तै अब चारैतिरबाट एनर्जीको सपोर्ट, चारैतिरबाट एनर्जीको सपोर्टको लागि तपाई हाम्रो कुन इमोसन्स, कुन एलिमेन्ट?
air,
Air element. र एक्सन कन्टिन्यू हुनको लागि, स्टेबिलिटीको लागि कुन इमोसन्स र कुन एलिमेन्ट?
अर्थ।
Earth element. त ल अफ म्यानिफेस्टेसन्सको प्र्याक्टिस अब यदि हामी फाइभ एलिमेन्टको सिक्वेन्समा र क्लाइन्टको हामी यस्तो ह्याबिटको ट्र्याकलाई चेक गरेर यदि हामी यसरी काम गर्यो भने यसले धेरै सुपर रिजल्ट हामीलाई दिन्छ। लन्च कति बेला हुन्छ यसो मलाई मेसेज गर्नु, त्यस अनुसार हामी 1:30मा लन्च ओके हुन्छ? 1:30 1:30 हुन्छ नि, अहिले कति?
1:30 ठिक हुन्छ गुरु, 1:30।
1:30। यो पार्ट टाइमले सक्नुहुन्छ, 1:30मा नै जान्छु। सो लन्चलाई 1:30 भनिदिनुहोस्, होइन 1:35। अब एउटा कुरामा ध्यान दिनुहोस्, यो स्पेसली कन्टेन्टहरू हामीले वास्तु गुरुमा मात्रै युज गरेका थियौँ। यो केही कुरा फाइभ एलिमेन्टको धेरै इम्पोर्टेन्ट तपाईँहरू फिजिकल सिस्टम आइसकेको कारणले यो केही पार्ट तपाईँ हामी अहिले वास्तु गुरुको अहिले लर्न गर्दैछौँ। बिकेजी यसो आफ्नो छेउछाउमा पनि ध्यान दिनु होला। कृष्णजी के छ भने फाइभ एलिमेन्टको गहराइमा जानु खोज्दै हुनुहुन्छ, त्यति गहराइमा अहिले समयमा आएको छैन। गहराइमा डुब्नु राम्रो कुरा हो। स्माइल त कृष्ण पाण्डेजीको राम्रै छ। ओके, तपाईँ कुनै पनि काम स्टार्ट गर्नुहुन्छ र तपाईँ त्यस कामलाई फिनिस गरिहाल्नुहुन्छ, it's the symbol your earth element is balance. काम सुरु गर्नुहुन्छ र काम इन्ड गर्नमा धौलो पर्छ, अधिकांश काम तपाईँ बिचमै छोडिदिनुहुन्छ, टाइममा इन्ड गर्न सक्ने प्याटर्न छैन। फोकस कहाँ गर्ने? Earth element. These all are the master formula. You handle people perfectly. तपाईँ आफ्नो छेउछाउको मान्छेलाई मिलाएर, हँसाएर, खेलाएर, मोटिभेट गरेर, रिसाएर, कराएर, सबै टुल्स एन्ड टेक्निक्सबाट परिवारलाई, घरलाई, एउटा घर परिवारलाई अगाडि बढाउन धेरै च्यालेन्जेस छ, धेरै ठुलो च्यालेन्जेस छ। घरको मेम्बरलाई, चार पाँचजना फ्यामिली मेम्बरलाई ब्यालेन्स गरेर लिड गर्नु यो सबभन्दा ठुलो चुनौती हो। मान्छे बाहिर के के गरेर आउँछ, तर घरभित्रको पारिवारिक कलहले गर्दा ठुलो ठुलो मान्छेले के गरिदिएको छ, उसको प्रोफेसनलाई डमाडोल बनाइदिएको छ। यसमा के हुन्छ भने स्किल सबभन्दा के हुन्छ, तपाईँ कुनै पनि व्यक्तिलाई ह्यान्डलिङ गर्ने कुरामा कमजोर फिल गर्दै हुनुहुन्छ भने वाटर एलिमेन्टमा तपाईँले काम गर्नुहोस्।
Want to be a master to handle the people perfectly, यो कुरामा यदि इस्यु छ भने र क्लाइन्टको घरमा तपाईँ छिर्दै हुनुहुन्छ भने you must have to focus on water element. र वाटर एलिमेन्टको जुन चारवटा डाइरेक्सन छ, NNW, north, north north east र नर्थ इस्ट, त्यहाँ तपाईँको सबभन्दा मेजर फोकस हुनु पर्यो। र यदि कुनै घरमा तपाईँ जानुभयो र यो चारवटा डाइरेक्सनमा म्याक्सिमम समस्या छ नजर आयो भने त यो घरमा घरको जो मेन लिड रोलमा बस्ने गार्जियन छ उसले आफ्नो सराउन्डिङको मान्छेलाई ब्यालेन्स गरेर मिलाएर राख्ने कुरामा पक्कै अभाव होला, समस्या होला। तपाईँले यसो भविष्यवाणी गर्दा हुन्छ। यो पार्टलाई हामी यहाँबाट हेर्छौँ। You take bold action. तपाईँको बोल्ड एक्सन, म्यासिभ एक्सन भइरहेको छैन, एकदमै स्मल एक्सन, सानो सानो एक्सन, सिम्पल एक्सन, ठुलो एक्सन लिने प्याटर्न साहसै आइरहेको छैन। एक्सन धेरै स्मल एक्सनमा कुनै मान्छे लामो समयदेखि अल्झिएको छ भने स्मल एक्सन्समा यसले कुन पार्टलाई कनेक्ट गर्छ? फायर एलिमेन्टलाई। यदि तपाईँ आफ्नो भावनालाई, आफ्नो चाहनालाई, आफ्नो मनको कुरालाई धेरै राम्ररी प्रेजेन्ट गर्न सकिरहनु भएको छैन, अभिव्यक्त गर्न सकिरहनु भएको छैन, त कुन एलिमेन्ट? Air element. र तपाईँ अलवेज यो फिल गर्नुहुन्छ कि म आफ्नो आमा बुवाको, इष्टदेवको, आराध्य देवको कसैको पनि साथ, सहयोग, सपोर्ट पाइरहेको छैन, ब्लेसिङ्स पाइरहेको छैन, मेरो लाइफमा ब्लेसिङ्सको कमी छ, सपोर्टको कमी छ, भगवान्ले अहिलेसम्म कृपा, यो हीनता बोधको भाव यदि मनमा धेरै बढी छ भने त कहीँ न कहीँ युनिभर्सल औरासँग कनेक्टिभिटी विक मानिन्छ, जसको लागि तपाईँ हाम्रो फोकस कहाँ हुनुपर्छ? Space element for this part. अब यसको लागि तपाईँ एउटा नर्मल प्र्याक्टिस के गर्नु छ भने तपाईँ आफ्नो अर्थ एलिमेन्टलाई बलियो बनाउनको लागि खर्च गर्ने रेमेडी त छँदैछ, तर बिना खर्चको केही रेमेडी के छ भने तपाईँ कुनै पनि काम गर्नुहोला भने क्रिएट स्ट्रक्चर, काम गर्नुभन्दा अगाडि स्ट्रक्चर बनाउने, टु do list बनाउने, टाइममा काम स्टार्ट गर्ने, टाइममा काम सक्ने प्रयास गर्ने र जति पनि ग्राउन्डिङको लागि क्रिस्टलहरू छ, ग्राउन्डिङको क्रिस्टल अहिले त्यो पनि म बताउँछु, त्यो ग्राउन्डिङको क्रिस्टलहरू धारण गर्ने। र तपाईँ स्ट्रक्चर बनाएर, टु do list बनाएर कुनै पनि काम गर्ने बानी बनाउँदै जानुभयो भने त बिस्तारै बिस्तारै यो प्याटर्नले तपाईँको अर्थ एलिमेन्टलाई बलियो बनाउँछ। र यो हामीलाई आफ्नो क्लाइन्टलाई पनि सजेसन दिनु छ। रिपोर्ट जुन तपाईँ बनाएर दिनुहुन्छ त्यसमा यो कुरा पनि हामीलाई मेन्सन गर्नु छ। यो लेख्नु परेन, यो हालिदिन्छु स्लाइडमा। त्यस्तै वाटर एलिमेन्टमा अहिले लेखिहाल्नुहोस्, लेख्न सक्नुहुन्छ भने daily gratitude, build relationship, stay emotionally open. सबैलाई कसैले पनि तपाईँलाई हेल्प गर्दैछ र तपाईँको मनमा ग्रेटिट्युडको भावना छ, तपाईँ आभार र कृतज्ञता प्रकट गर्नुहुन्छ, तपाईँ अरूको इमोसन्सको सम्मान गर्नुहुन्छ, अरूको इमोसन्सलाई फिल गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, यो तपाईँको स्वभाव छ। र then हामीलाई यो बानीले हाम्रो वाटर एलिमेन्टलाई के गर्छ? बलियो बनाउँछ। यदि तपाईँ बिहान मर्निङ सनलाइटमा बस्नुहुन्छ, क्यान्डल रिचुअलहरू, दियो बाल्ने एभ्रिडे तपाईँ आफ्नो घरमा, अफर्मेसन्स विथ एक्सन्स, कुनै पनि एक्सन्स लिने बेलामा तपाईँ सकारात्मक विश्वासको साथ एउटा कमिटमेन्ट लिएर एक्सन लिँदै हुनुहुन्छ, त यो पार्टले, यो बानीले तपाईँ हाम्रो फायर एलिमेन्टलाई पावरफुल बनाउँछ, फायर एलिमेन्टलाई यसले बलियो बनाउँछ। त्यस्तै प्रत्येक दिन तपाईँको केही न केही लेख्ने बानी छ, कुनै पनि कुरा तपाईँ लेख्नुहुन्छ, जर्नलाइजिङ गर्नुहुन्छ, तपाईँ लेखेको कुरालाई कहिलेकाहीँ बोलेर अभिव्यक्त पनि गर्नुहुन्छ। र तपाईँ यदि प्राणायामलाई पनि प्राथमिकता दिइरहनु भएको छ भने यसले तपाईँको एयर एलिमेन्टको एनर्जीलाई बलियो बनाउँछ। र मेडिटेसन, साइलेन्स, भिजनप्रति एउटा क्ल्यारिटी, स्पष्टता छ र डिभाइन एनर्जीप्रति ग्रेट रेस्पेक्ट तपाईँको मनमा छ भने यो पार्टले तपाईँ हाम्रो स्पेस एलिमेन्टलाई बलियो बनाउँदै जान्छ। Space element. How element imbalance affect relationship. अब तपाईँ फाइभ एलिमेन्टको जुन प्रभाव छ त्यसलाई रिलेसनसिपमा मात्रै ध्यानले हेर्नुहोस् कि रिलेसनसिपमा यसको प्रभाव के पर्छ। र अहिले म तपाईँहरूलाई टुल्स पनि दिन्छु। शिवानी, त्यो अहिले तिमीले ल्याएको फोटोकपीमा रिलेसनसिपको त्यहाँ एउटा क्वेसन टुल हुन्छ, त्यसलाई निकालेर रेडी गर्नु। दुईवटा क्वेसनलाई सबैलाई सेपरेट गरेर मिलाएर रेडी अवस्थामा राख्नुहोस्। यदि फायर एलिमेन्ट धेरै बढी भयो भने, टु मच फायर एलिमेन्ट भयो भने frequent fight, ego clashes, aggression रिलेसनसिपमा आउँछ। तपाईँको जति पनि क्लोज रिलेसनसिप छ, यदि त्यस घरमा fire element energy bar chart बनाउँदा यदि एनर्जी बार चार्टले यो तपाईँलाई सो गर्छ कि फायर एलिमेन्टको डाइरेक्सन हाइपर एक्टिभ छ, त यसको तपाईँ सिधा सवाल के बुझ्नु होला, यो मान्छेको रिलेसनसिप जुन छ नि डिस्टर्ब हुने चान्स प्रबल छ। तर टु मच फायरले रिलेसनसिपलाई सिधै हिट गर्छ। सानो सानो कुरामा रिसाइहाल्ने, कराइहाल्ने, वर्षको पनि राम्रो सम्बन्ध के हुन्छ भने कमजोर हुने चान्स एकदमै प्रबल रहन्छ। टु मच वाटर छ भने मान्छे एकदमै इन्डिपेन्डेन्ट नेचरको बन्न थाल्छ, सानो सानो कामको लागि पनि त्यो निर्भर हुन थाल्छ। घरबाट निस्केर तरकारी किन्न जानु पर्यो भने हेर्छ कि मेरो कुनै छिमेकी जानेवाला छ कि छैन। यदि भन्छ कि छिमेकी छ, ऊ पनि जानको लागि हिम्मत आउँछ, छैन त भन्छ दुई दिन बरु पछि खाउला, आज यसको केही काम चलाइहाल्ला। मतलब सानो सानो काममा पनि उसलाई डिपेन्डेन्सीको नेचरलाई बढाउन थाल्छ यदि टु मच वाटर एलिमेन्ट छ भने यो प्याटर्न बन्न थाल्छ। कहीँ निस्किनु पर्यो, साथी भेटाएन भने त्यो जाँदै जाँदैन, एक्लै कामै गर्दैन, उसलाई कोही मान्छे चाहियो। अनि बल्ल उसलाई हिम्मत आउँछ, कन्फिडेन्स आउँछ, साहस आउँछ, यो प्याटर्न हुन्छ। टु मच अर्थ, यदि मानौँ अर्थ एलिमेन्ट एकदमै हाइपर भयो भने मान्छेमा एक्साइटमेन्ट घट्छ, एक्साइटमेन्ट, इन्थुजियाजम, उत्साह, उमङ्ग, यो पार्ट उसको के हुन्छ, विक हुन्छ। टु मच अर्थ एलिमेन्ट छ। यसलाई तपाईँ मापन कसरी गर्ने? एनर्जी बार चार्ट। कसलाई टु मच मान्ने त जुन अप्पर लाइन ब्यालेन्स भन्दा पनि माथि गइसकेको छ। त्यसकारण एनर्जी बार चार्टको जुन प्यारामिटर छ तपाईँको हरेक डिसिजनको लागि सुपर फ्रेममा काम गर्छ, यो सुपर फ्रेममा। टु मच एयर, यदि टु मच एयर एलिमेन्टको कुनै पनि डाइरेक्सन धेरै हाइपर भइरहेको छ भने यसले तपाईँको के गर्छ भने मेन्टली डिस्टान्स क्रिएट गर्छ। यसले तपाईँको इमोसन्सको कनेक्टिभिटीलाई डाउन गर्न सक्छ यदि एयर एलिमेन्ट धेरै हाइपर छ भने। टु मच स्पेस एलिमेन्ट छ भने एक्लोपन, लोनलिनेस, ग्रुपमा बस्न मन नलाग्ने, परिवारसँग बस्न मन नलाग्ने, एकान्त खोज्ने, एक्लो हुने, यस्तो प्याटर्नहरू तपाईँको रिलेसनसिपमा देखिन सक्छ। र आजको डेटमा वास्तु गर्नेमा 50% मान्छेको घरमा समस्या रिलेसनसिपको छ, 50% घरमा। किनकि जति पनि मेरो पर्सनल क्लाइन्टहरू एनएलपी हिप्नोसिसको एप्रोचमा कनेक्ट हुन्छ, बस्छ, त्यो कोचिङमा कुराकानी गर्दै गर्दा अधिकांशको आमा बुवालाई छोराछोरीसँग गुनासो छ, असन्तुष्ट छ, दुखी छ कि सर तपाईँलाई के थाहा, जन्म दियो, पढायो, लेखायो, त्यति पैसा मात्रै मैले जोगाएको भए आज त 10 करोडको मेरो ब्यालेन्स हुन्थ्यो, तर आज एउटा पनि मेरो कुनै कुराको भ्यालु छैन, महत्त्व छैन। त्यस्तै विभिन्न सम्बन्धमा यो अहिले धेरै इस्युजहरू बढ्दै गएको छ। यसलाई पनि तपाईँ वास्तुको कुन एप्रोचबाट, कुन एलिमेन्टबाट कसरी तपाईँ हेर्ने, यसलाई स्किप गरौँ। ओके, यसलाई ध्यानले हेरिहाल्नुहोस्। यो स्लाइड म तपाईँले यो आजको सबै स्लाइड तपाईँको ग्रुपमा, यहाँ नेट अलिकति डिस्टर्बेन्सको कारणले मैले हालेन। आज सायद एउटा रुममा त्यहाँ नेट एभाइलेबल छ, अफिसको रुममा, म कुनै बेला राति बसेर यो सबै स्लाइड आजै तपाईँको वाट्सएप ग्रुपमा म हाल्छु। यहाँ ध्यान दिनुहोस्, यो धेरै मेजर पार्ट हो, यसलाई बुझिहाल्नुहोस्। अर्थ एलिमेन्ट, यो पाँचवटै एलिमेन्टलाई म मनीसँग रिलेट गरेर भन्दैछु, पाँचवटै एलिमेन्ट मनीसँग रिलेट गरेर। Foundation of wealth, saving, assets, property. यदि कसैको लाइफमा सेभिङ, एसेट्स, प्रोपर्टी बढिरहेको छैन, बनिरहेको छैन, त अर्थ एलिमेन्ट त्यसको लागि रेस्पोन्सिबल हुन्छ। यदि कुनै क्लाइन्टको घरमा क्यास फ्लोमा समस्या छ, पैसा आउने र पैसा जाने, पैसा आउने र जाने कुरा यदि समस्या छ, क्यास फ्लोको प्रब्लम छ भने जल तत्त्व, यदि उसको इन्कमको रिसोर्सेस घट्दै गइरहेको छ, इन्कमको रिसोर्सेसमा समस्या आउँछ, आम्दानीको स्रोतमा इस्यु छ भने फायर एलिमेन्ट। यदि उसको मनीसँग रिलेटेड प्लानिङ आइडिया कमजोर छ, पैसालाई बनाउने कसरी, पैसालाई बचाउने कसरी, यससँग रिलेटेड उसलाई कुनै प्लानै आउँदैन, आइडिया आउँदैन, विचार आउँदैन, फाइनेन्ससँग रिलेटेड थट्स प्लानिङ आइडियामा त्यो विक छ, इस्यु छ भने तपाईँ हामी कुन एलिमेन्टमा हेर्ने? वायु एलिमेन्टमा। र मनीसँग, धनसँग, सम्पत्तिसँग रिलेटेड ठुलो भिजन, ठुलो प्लान ऊ स्केच गर्न सक्दैन, डेभलप गर्न सक्दैन कि मलाई अब आउने 2 सालमा कति पैसा बनाउनु छ, अब मेरो बिजनेसबाट कन्सल्टेसन्सबाट 5 सालमा के गर्नु छ, त्यो एमाउन्टको परिकल्पना पनि गर्न सकिरहेको छैन, त्यो भिजन उसमा आउन सकिरहेको छैन। Relating to finance, money and wealth space element, मतलब मनी एन्ड वेल्थ यो 5वटा एलिमेन्टसँग फ्याक्टर वाइज कनेक्टेड छ। यसको सही आन्सर हुन्छ सबै कुरालाई अब अझै राम्रो तरिकाले पढाउनुपर्छ
म्यानेज गर्ने, म्यानेज गर्ने।
हो।
पोजिसन।
आज तपाईँहरू लेमन टी खाने मुडमा हुनुहुन्छ होइन? दुईटा उहाँ एक्स्ट्रा ल्याउनु भएको छ, ठिक छ।
दुईटाले 60लाई नपुग्ने।
होइन, पहिलो त अर्को प्लानमा जुन मेरो गुरु छ त्यसलाई खुवाउला
पुगेन भने हामी जिम्मेवार हामीसँग छ।
भन्नु एउटा लेमन पानीमा लगाउने, त्यो एक एक ग्लास पानी सबैले
लेमन छ भने सम्झेर खाने।
हो।
लेमन छ भने नपुगे मै देउला मसँग छ।
ओके, अब यहाँ ध्यान दिनुहोस्, मनीसँग रिलेटेड यो 5वटा अफर्मेसन्स, यसको मास्टर टेक्निक बुझिहाल्नुहोस्। अर्थ एलिमेन्ट ट्रिटमेन्ट गरेर, अर्थ एलिमेन्ट ट्रिटमेन्ट गरेर र अहिले एउटा मास्टर हामी वास्तु चेयर बनाउँछौँ। के बनाउँछौँ? वास्तु चेयर। त 5वटै एलिमेन्टमा हामी आफ्नो घरमा फर्केर 5वटा चेयर बनाउँछौँ।
Grounded.
जुन चेयरमा बस्नुहुन्छ नि त्यस्तो चेयर बनाउँछौँ, वास्तु चेयर। र त्यो वास्तु चेयरमा गएर हामी बस्छौँ र यो वास्तु चेयरमा बसेर यो अफर्मेसन्स हामी बोल्छौँ।
I am financially secure and grounded.
अनि हेर्नुहोस् कमाल, Vastu chair कसरी बनाउने त्यो अहिले हामी सिक्छौँ। र वास्तु काठको बनाउने कि बेतको त्यो कुरा अहिले आउँछ। वास्तु चेयर पछि मानौँ तपाईँ अर्थ एलिमेन्टमा वास्तु चेयर बनाउनु भयो भने अब त्यो वास्तु चेयरमा बसेर तपाईँ भन्नुपर्छ I am financially secure and grounded.
I am financially secure and grounded. Grounded.
बोल्नुहोस् बोल्नुहोस्, I am financially secure and grounded.
I am financially secure and grounded. I am
यो तपाईँले कहाँ भन्नु छ त घरको अर्थ एलिमेन्टमा स्पेसली साउथ वेस्टमा बसेर।
financial.
यदि कुनै व्यक्ति रेगुलर बेसिसमा आफ्नो अर्थ एलिमेन्टको ट्रिटमेन्ट गरेर, नेगेटिभिटीको सबै उपचार गरेर, अर्थ एलिमेन्टको ऊर्जालाई ब्यालेन्स गरेर यदि उसले यो अफर्मेसन्सलाई कन्टिन्यू गर्छ भने उसको फाइनेन्ससँगको रिलेटेड समस्यामा इम्प्रुभमेन्ट आउन स्टार्ट भइरहेछ।
कुन दिशा, कुन direction bro?
South west earth element हो। नर्मल सिद्धान्त तपाईँले थाहा अलरेडी भइहाल्यो, इस्ट या नर्थ फेसिङ तपाईँ आउँछ, जता फेस जता बसेर तपाईँको अर्थ एलिमेन्टको साउथ वेस्टमा बसेर हुनु पर्यो। त्यसपछि सर
To
water एलिमेन्टमा स्पेसली नर्थ डाइरेक्सनमा, कुन डाइरेक्सनमा? नर्थ मिलेन भने north north east, but not north east. North इस्टमा बसेर यो कमान्ड नगर्नु, या त नर्थ या त नर्थ नर्थ इस्ट, किनकि नर्थ इस्टमा तपाईँ मनीको कमान्ड दिए पनि त्यो स्पिरिचुअल कमान्डमा चेन्ज भइजान्छ, हैन? यदि तपाईँ घरको नर्थ र नर्थ नर्थ इस्टमा बसेर money flows to me with easily and joyfully, happily, आनन्दको साथ, खुसीको साथ, उत्साहको साथ धन मेरो जीवनमा आइरहेको छ।
money flow to me with easy and joy.
यो नर्थमा बसेर तपाईँलाई वास्तु चेयरमा, कुन चेयरमा बनाउने कसरी हामी सिक्छौँ।
Vastu chair. Money flow to
Money flow to me, मेरो जीवनमा पैसा आइरहेको छ, विथ एज एन्ड जोय, आनन्दको साथ, सरलता साथ, सहजता साथ, खुसीको साथ।
me with easy and joy. Fire.
फायरमा I take bold action towards wealth and confidence. यो तपाईलाई साउथ इस्ट र साउथ साउथ इस्ट र साउथ तिनटैमा गर्न पाउनुभयो।
Towards
तर तपाईसँग अप्सन छ भने एसई र एसएससी मोर बेटर, साउथ पनि चल्छ। फायर एलिमेन्टको कुनै पनि ठाउँमा तपाईँ यो affirmation on the vastu chair super result दिन्छ। I attract brilliant financial idea and opportunity. I attract brilliant financial plan, brilliant financial idea.
and opportunity.
यो तपाईले कहाँ भन्नुहुन्छ? Air element. र एयर एलिमेन्टमा खास गरिकन यदि इस्ट तपाईँ समात्न सक्नुभयो भने इस्ट या ENE, east of north east, त्यहाँ वास्तु चेयर सेट गरिदिनु हो भने I am open to receive unlimited abundance from this universe.
East.
Space एलिमेन्टमा र स्पेस एलिमेन्टमा नर्थ वेस्ट र वेस्ट सुपेरियर हुन्छ। यो दुईटा डाइरेक्सन यो अफर्मेसन्सको लागि नर्थ वेस्ट एन्ड वेस्ट केमा? वास्तु चेयरमा। अब तपाईँ वास्तु चेयरलाई हामी वास्तु चौतारा भन्छौँ। के भन्छौँ? वास्तु चौतारा। तपाईले एलिमेन्टको सेप हामी अनलाइनमा पढाइसकेको छौँ। अर्थ एलिमेन्टको सेप के? Square. Very good. अर्थ एलिमेन्टको सेप स्क्वायर, एयर एलिमेन्टको सेप रेक्ट्याङ्गुलर, स्पेस एलिमेन्टको सेप सर्कल। अब तपाईले के गर्नु छ, यदि तपाईको घरमा ठाउँ छ भने कोठामा एउटा सानो टुल टाइपको बनाउन सकिँदैन, जसमाथि तपाईँ कुनै बेला जानुभयो भने त्यो टुलमा गएर मान्छे एकछिन बस्न सकोस्, त्यस्तो बनाउन सम्भव छ या छैन?
छ।
छ गुरुजी।
वास्तुको यो संस्कार एकाडेमीले डिजाइन गरेको मास्टर रेमेडियल टेक्निक हो।
वास्तु
वास्तु चौतारा पनि वास्तु चेयर पनि शब्दावली नै हाम्रो, यो कन्सेप्ट नै हाम्रो मास्टर टेक्निक हो। यो तपाईले के गर्नु छ, सपोज मानौ अर्थ एलिमेन्ट को सबभन्दा मेन डाइरेक्सन साउथ वेस्ट छ, त साउथ वेस्टमा प्रब्लम छ, त तपाईँ त्यो प्रब्लमको लागि ट्रिटमेन्ट गरिसकेपछि अब त्यो अर्थ एलिमेन्टको यदि तपाईँलाई एनालाइसिस पछि तपाईँको मनले यो भन्छ कि मलाई अर्थ एलिमेन्टको ऊर्जा बढाउनु छ र यसबाट बढीभन्दा बढी लाभ लिनु छ, त तपाईँले के गर्नु छ, एउटा टुलको साइज के होला? यहाँ त धेरैजना इन्जिनियर आर्किटेक्ट हुनुहुन्छ। एउटा नर्मल टुलमा यसो बस्नको लागि साइज के होला? टुलको लम्बाइ चौडाइ के होला? 12 इन्च बाई 12 इन्च पनि चल्छ, या अलिकति तपाईँ इजी चाहनु 1 फिट बाई 1.5 फिट पनि चल्छ, 2 फिट बाई 2 फिट एनफ भयो। त तपाईँको यदि रुममा 2 फिट बाई 2 फिटमा तपाईँ आफ्नो फ्लोरलाई कट गरिदिनुहोस्, फ्लोरलाई के गरिदिनुहोस्? कट गरिदिनुहोस्। र अब तपाईँ कलम पनि समातिहाल्नुहोस्, पेपरमा लेख्नु छ तपाईँलाई। अब तपाईँ 1 फिट बाई 1 फिट या 2 फिट बाई 2 फिट, अब वास्तु चौताराको रेमेडी तपाईँ गर्दै हुनुहुन्छ। त हामी टाइल्स मार्बल कट गर्छौँ, सिमेन्टेड छ भने त्यसलाई पनि कट गर्छौँ। यदि अपार्टमेन्टमा छ कट गर्न मिल्दैन त कट नगर्नु होला। ग्राउन्ड फ्लोरमा छ भने कट गरेर अलिकति हामी अर्थिङसँग कनेक्ट हुन सक्यो भने यो अझै सुपर मोडेलमा काम गर्छ। अदरवाइज जहाँ कट गर्न पोसिबल छैन त बिना कटको पनि यो वास्तु चौतारा तपाईँलाई राम्रो रिजल्ट दिन्छ। तर मात्रै अलिकति तपाईँको डिजाइन भद्दा देखिन सक्छ, तर तपाईँ त्यसलाई ब्युटिफुल इन्टेरियर आइडिया दिइहाल्नुभयो भने त्यही तपाईँको घरको एउटा अर्को स्वरूप पनि दिन सक्छ, हैन। अब हामी त्यहाँ के गर्छौँ, एउटा 2 फिट बाई 2 फिट यसले मानौँ अथवा 1.5 फिट बाई 1.5 फिटको अर्थ एलिमेन्टमा साउथ वेस्टमा स्क्वायर एउटा वाल जस्तो खडा गरेर बस्नको लागि कति 2 फिट एनफ हुन्छ। हाइट कति हुनु पर्यो? 18 इन्च। 18 इन्चदेखि 2 फिट 24 इन्चसम्मको मानौँ तपाईँ उठाउनु हो। अब त्यहाँ मुनि सबभन्दा पहिला तपाईँ त्यो मुनि सबभन्दा पहिला तपाईँ first of all crystal clear क्वार्ट्जको chips ओछ्याउनुहुन्छ। लेख्नुहोस् क्रिस्टल क्लियर क्वार्ट्ज। यो वास्तु चौतारामा जहाँ पनि क्रिस्टल क्लियर क्वार्ट्ज, यो पाँचवटै एलिमेन्टमा फिक्स जान्छ। बाँकी एलिमेन्टको क्रिस्टलको लिस्ट अहिले म 2 मिनटपछि तपाईँलाई दिँदैछु, हैन। क्रिस्टल क्लियर क्वार्ट्जको चिप्स सबभन्दा फर्स्टमा ओछ्याउनुहोस्। क्रिस्टल क्लियर क्वार्ट्जको चिप्स ओछ्याइसकेपछि
क्वान्टिटी कति? क्वान्टिटी
चौतारा कति छ, घरको लम्बाइ चौडाइ कति छ, 2 केजी, 4 केजी, 5 केजी, तपाईँको आफ्नो हेरेर तपाईँ कति हाइटको बनाउँदै हुनुहुन्छ, लम्बाइ चौडाइ कति छ, यसमा क्वान्टिटी हाफ केजी भन्न मिलेन, साइजको आधारमा र घरको स्क्वायर फिटको आधारमा 1 केजीभन्दा कममा त जाने कुनै प्रश्नै भएन, त्योभन्दा बढी तपाईँ कति जान सक्नुहुन्छ। किनकि यो तपाईँको आफ्नो बस्ने चेयर बनाउँदै हुनुहुन्छ, चौतारा नै त्यो एलिमेन्टलाई तपाईँ एम्पावर गर्दै हुनुहुन्छ। मोर देन 1 केजी मानेर जानुहोस्, 1 केजीभन्दा कम कुनै मतलब भएन, त्यो तपाईँ आफ्नो। त्यसपछि तपाईँलाई के गर्नु छ भने गोमती चक्र, गोमती चक्र र गोमती चक्रमा यहाँ हामी ल्याएको छौँ राजा चक्र। ल्याउँदैछ। गोमती चक्रमा सानोवालाई पनि पहिले त्यो ल्याएर यहाँ अर्को फेरि एनर्जी रोटेटर लागेको बनेको हुन्छ। यो एनर्जी रोटेटर, यो एनर्जी रोटेटर र यो एनर्जी रोटेटरमाथि प्योर क्रिस्टल क्लियर क्वार्ट्जको यो क्रिस्टल हुन्छ, जसबाट यो डिजाइन भएको हुन्छ पिरामिड, र यस पिरामिडलाई भन्छ क्रिस्टल प्रोम्याक्स पिरामिड। यो यसमाथि तपाईँ एउटा मात्रै एउटा चेयरमा या त एउटा यो क्रिस्टल प्रोम्याक्स पिरामिड राखिदिनु हो। अब यो पिरामिड राखिसकेपछि अब यसको चारैतिर तपाईँ अहिले जुन म लिस्ट दिन्छु एलिमेन्टको क्रिस्टल, के को क्रिस्टल? एलिमेन्टको क्रिस्टल। अब यसको साइडबाट पनि तपाईँ एलिमेन्टको क्रिस्टल दुई तिनवटा म नाम दिँदैछु, त्यो एलिमेन्टको क्रिस्टल हालेर प्याक गरेर अब तपाईँ त्यसलाई सिमेन्टेड गरेर वा जेबाट प्याक गरेर अब त्यसलाई रेडी गरिदिनुहोस्। र त्यो चौतारामा तपाईँ के गरिदिनुहोस्, साउथ वेस्टमा चौतारा बनाउनु भयो भने त अर्थ एलिमेन्टको कलर के छ त येल्लो कलरले त्यो चेयरलाई चौतारालाई पेन्ट गरिदिनुहोस्। र अब तपाईँ जब त्यो रुममा आउनुहुन्छ त त्यो टेबलमा गएर आरामले बस्नुहोस् र अर्थ एलिमेन्टको अफर्मेसन। यदि यो चौतारा तपाईँको जल तत्त्वमा बनेको छ भने बस्नुहोस्, जल तत्त्वको अफर्मेसन्स। यो मास्टर फर्मुला, वास्तु चौतारा, वास्तु चेयर। अब तपाईँलाई चाहियो एलिमेन्ट वाइज क्रिस्टलको नाम, एलिमेन्ट वाइज क्रिस्टलको नाम। त पृथ्वी तत्त्वमा yellow jasper, smoky quartz, tiger eye, pyrite, black tourmaline, यसमध्ये कुनै पनि तीनवटा तपाईँ यदि पृथ्वी तत्त्वमा बनाउँदै हुनुहुन्छ भने वास्तु चेयर, वास्तु चौतारा, आँखा बन्द गरेर तपाईँ यसमा प्रयोग गरिदिनुहोस्। तर यसमा येल्लो ज्यास्पर र पाइराइट यो दुईटामा एउटा अनिवार्य हुनै पर्यो। येल्लो ज्यास्पर र पाइराइट पृथ्वी तत्त्वमा, यो पृथ्वी तत्त्वको लागि पाँचवटा मोस्ट पावरफुल सुटेबल, यो वास्तु चेयरको लागि most highly recommended crystal.
यसमा एउटा क्वेसन सोधौँ होला। हाम्रो एलिमेन्टको चाहिँ जहाँ।
Aquamarine, lapis lazuli, blue laser agate, clear quartz, moon stone, यो पाँचवटामा कुनै तीनवटा, र तपाईँको आफ्नो चाहना छ भने पाँचवटाको पाँचवटै हाल्दा कुनै फरक परेन साइज र सेपको आधारमा। तर यो पाँचवटामा कुनै तीनवटा मैले भन्दै गर्दा यसमा तपाईँको मुन स्टोन यो तपाईँले छुटाउनु भएन। मुन स्टोन र lapis lazuli most powerful for water element. तपाईँ कसैलाई पनि इमोसनसँग रिलेटेड बढी च्यालेन्जेस हुन्छ भने तपाईँ आफ्नो डिसिजनमा, बिजनेसको निर्णयमा इमोसन्सलाई स्टेबिलिटी चाहनुहुन्छ भने लेपिस लजुलीको ब्रासलेट त्यसको लागि धेरै सुपेरियर काम गर्छ। ल्याएको लेपिस लजुलीको ब्रासलेट एक पिस। त्यस्तै यहाँ पृथ्वी तत्त्वमा भन्थ्यो म, जति पनि फ्यामिली मेम्बर वास्तुको कन्सल्टेसन्समा हुनुहुन्छ नि, त तपाईँलाई आफ्नो सबभन्दा पहिला तपाईँको आफ्नो बडी एनर्जीलाई प्रोटेक्सन गर्नको लागि यो लेपिस लजुलीको जस्तो तपाईँको वाटर एलिमेन्ट र डिसिजन लिने बेलामा इमोसन्सबाट तपाईँले धेरै बढी इन्फ्लुएन्स हुन यसले दिँदैन, धेरै सुपेरियर काम गर्छ लेपिस लजुली। म यहाँ पृथ्वी तत्त्वमा किन फर्केर आयो भने तपाईँको हातमा अनिवार्य रूपमा ब्ल्याक टर्मलिनको वास्तुको भिजिटमा जाँदा, एनर्जीको कुनै पनि काम गर्दा तपाईँलाई सुरक्षाको लागि ब्ल्याक टर्मलिन युनिभर्सल नेगेटिभ एनर्जीबाट प्रोटेक्ट गर्ने पावरफुल क्रिस्टल, पावरफुल क्रिस्टल। र तपाईँलाई यहाँ म पर्पस वाइज दिँदैछु कि तपाईँले क्लाइन्टलाई कुन कामको पर्पसले कुन क्रिस्टल तपाईँ रिकमेन्ड गर्ने, त्यसको लागि पनि छ। कसैलाई मनीसँग रिलेटेड पार्टको लागि क्रिस्टल रिकमेन्ड गर्नु पर्यो, कुन गर्ने? पाइराइट। यदि कसैलाई फाइनेन्सियल एम्पावरमेन्ट गर्न र कन्फिडेन्स बनाउन क्रिस्टल रिकमेन्ड गर्नु भने कुन गर्ने? टाइगर I. सबैजना नाम चाहिँ यहाँ दिइरहेको छु। यदि कसैलाई उसको काममा गरिरहेको बिजनेस व्यापारमा स्टेबिलिटी बढाउनु पर्यो भने कुन? येलो ज्यास्पर। यसरी तपाईँ जल तत्त्वमा यो पाँचवटा त्यो चौतारामा चेयरमा यो फिक्स गर्छौँ, प्याक गर्छौँ। जल तत्त्वका हामी बुझ्यो। त्यसपछि अग्नि तत्त्व। यदि अग्नि तत्त्वमा तपाईँ वास्तु चेयर र वास्तु चौतारा बनाउँदै हुनुहुन्छ भने carnelian, red jasper, sunstone, ruby र अम्बर, यो पाँचवटा या पाँचवटा मध्ये कुनै पनि तिनवटा, तर यो कुनै पनि तिनवटामा सनस्टोन र रेड ज्यास्पर यो दुईटालाई उच्च प्राथमिकतामा राख्नु होला। सनस्टोन र रेड ज्यास्परमा कुनै एउटा अनिवार्य हुनै पर्यो। यो बाहेक तपाईँको मल्टी चोइस जे गर्दा भयो। वायु तत्त्व एयर एलिमेन्टमा sodalite, amazonite, blue apatite, howlite, fluorite. यदि तपाईँ एयर एलिमेन्टमा वास्तु चौतारा बनाउँदै हुनुहुन्छ, वास्तु चेयर बनाउँदै हुनुहुन्छ भने तपाईँ यो पाँचवटा क्रिस्टल या यो पाँचवटा मध्ये कुनै तिनवटा, तर यसमध्ये तपाईँले कुनै पनि शर्तमा राख्नै पर्ने स्पष्ट तरिकाले सोडालाइटलाई मिस नगरिकन सकेसम्म र बाँकी दुईवटा तिनवटा तपाईँ जति सक्नुहुन्छ कम्बिनेसन इन्क्लुड गर्न सक्नुहुन्छ। आकाश तत्त्वमा तपाईँ वास्तु चौतारा निर्माण गर्दै हुनुहुन्छ क्लाइन्टको लागि भने selenite, amethyst, clear crystal quartz, labradorite, chakra healing set, जसमा अनिवार्य रूपमा एमेथिस्ट हुनै पर्यो, अनिवार्य रूपमा एमेथिस्ट। अरू मिक्सिङ तपाईँको आफ्नो बजेटलाई हेरेर, क्लाइन्टको माइन्डसेटलाई हेरेर, त्यो पार्टलाई हेरेर छ। यति इन्ग्रेडिएन्टबाट प्याक गरेर तपाईँ चौतारा निर्माण गर्नुहुन्छ। अब यसै चौतारामा तपाईँलाई अर्को मास्टर टेक्निक आइडिया बताउँछु। कपरको वायर आउँछ नि, वायर ताम्बाको तार। त जब तपाईँ ग्रिड निर्माण गर्नुहुन्छ नि यो चौतारा, त सबभन्दा मुनि तपाईँ 4-5वटा, जस्तै मानौ तपाईँ 2 फिट हाइट भएको चेयर बनाउँदै हुनुहुन्छ भने तपाईँ के गर्नुहोस्, 5 फिटको वायर, कति फिटको वायर? 5 फिटको वायर, 5वटा वायर या 4वटा वायर तपाईँ स्ट्रेट जमिन मुनि गाडिदिनुहोस् र त्यो वायर तपाईँको चेयर त मानौ 2 फिटको छ, अब चेयरभन्दा माथि निस्किहाल्यो 3 फिट, त त्यसलाई माथि रहन दिनुहोस्। अब सबै सामान प्याक गर्दै मिलाउँदै प्याक गर्दै मिलाउँदै तपाईँ अब सिमेन्टेड गर्ने बेला आयो। त सिमेन्टेड गर्ने बेलामा के गर्ने, जुन 3 फिट माथि निस्किएको छ नि त्यसलाई स्पाइरल जस्तै त्यसलाई बेन्ड गरेर त्यो जहाँ जसमा तपाईँ माथि बस्नुहुन्छ अथवा हात राख्नुहुन्छ त त्यो कपरको वायर टच हुन सकोस्, हल्का पनि टच हुन सकोस्, त्यस तरिकाले तपाईँ त्यो सर्फेसमा त्यसलाई बेन्ड गरेर मिलाइदिनुहोस्। यसले के हुन्छ, अझै तपाईँको हिलिङ मोडालिटी त्यहाँ फास्ट काम गर्छ। यदि मानौ तपाईँ त्यो चौतारामा गएर यसरी एकछिन हात पनि राख्नुभयो र त्यो कपरको वायरलाई टच गर्नुभयो भने त्यो भित्रको जति पनि इन्ग्रेडिएन्टहरू छ त्यो सबैको एनर्जी तपाईँसँग धेरै चाँडै अलाइनमेन्ट हुन, तपाईँ गएर त्यहाँ बस्नु पनि भयो भने र त्यो कपरको वायर जसलाई बेन्ड गरेर त्यहाँ तपाईँ सुताउनु भएको छ त्यसले सुपर तरिकाले तपाईँले हिल गर्ने मोडेलमा काम गर्छ। यो अप्सन।
स्प्रिङको कुर्सी डाइरेक्ट टच गर्ने झन् बेस्ट होला। स्प्रिङको कुर्सी नै जोड्ने। अथवा कपर वायरलाई पनि स्प्रिङ जस्तो बनाएर जोडेको भए
कपर वायरलाई स्प्रिङ जस्तो बनाएर पनि गर्न सकियो। मतलब कपर के हुन्छ भने त्यो सबै एनर्जीलाई तपाईँसँग कनेक्ट गर्नमा अझै फास्ट काम गर्छ, एक्स्ट्रा कुरा हो किनकि त्यहाँ पर्पस तपाईँको के छ, एनर्जीलाई अर्थिङको काम, तपाईँ त्यहाँ राखेको सबै मटेरियलको ऊर्जालाई बाहिर निकाल्ने काम। या त्यो सम्भव हुँदैन भने त्यसलाई कपर वायर प्रयोग नगर्दा पनि यो आफैमा मोस्ट पावरफुल फ्रेम हो।
एउटा अनिवार्य हुनुपर्छ। यो पहिला यो हाम्रै घरमा एउटा अनिवार्य चाहिँ बनाउनु बेस हुन्छ।
प्लास्टिकको यहाँ बस्न मन लाग्यो त म मुभ गर्न सकेँ नि।
सकिने काठेको।
र त एफर्मेसन भन्नको लागि त लाँदा नर्थमा लाँदा त ब्लू कलरको परेको
त्यो काठ भयो भने राम्रो काठ।
अरे बाबा नर्थमै त ठुलो एरिया हुन्छ नि, कसैको एउटा पुरा रुमै नर्थमा छ। मतलब चेयर मुभेबल बनाउनु छ भने काठको भयो, मुभेबल छैन भने फिक्समा सिमेन्टेड बनाउनु। कसैले डब्लुमा वास्तु चौतारा बनाइदिनु भयो भने त घरको अधिकांश फ्यामिली मेम्बरको के हुन्छ,
कुन कुन भन्नुभएको?
बाँकी कुरा अनलाइनमा भनेको मिलाएर बुझिहाल्नु।
रिपिट गर्नु गुरु।
गुरु, रिपिट भनिदिनुहोस् त गुरु, रिपिट।
NNW, WNW, ESC, SSW।
WNW SC NNW।
SC होइन, ESE, SSW, WNW, NNW, यो चारवटा डाइरेक्सनमा वास्तु चौतारा बन्दैन।
ESC.